यी शिवराम परियार, उनी ललितपुरको भैँसेपाटीका स्थानीय बासिन्दा हुन्। सानैमा बुबाआमा गुमाएका उनले नागरिकता पाएका छैनन्। परिवारका अन्य सदस्य काका ठुलाबाले पैतृक सम्पत्तिको कारण देखाउँदै उनलाई नागरिकताका लागि सिफारिस दिएका छैनन्। आफ्नो नागरिकता नहुँदा छोराछोरीलाई पढाउन नै समस्या भएको उनको गुनासो छ।
के आमा र बुवाले नागरिकता नबनाइकन मृत्यु भएको कारणले गर्दाखेरि अहिले मैले नागरिकता बनाउनु भनेर ओडार चाहिँ सम्पूर्ण कागजपत्र लिएर पुलिस सर्जनबाट सम्पूर्ण कागजपत्र लिएर मेरो बुवाले जाइरहेको ठाउँबाट सम्पूर्ण कागजपत्र लिएर आउँदाखेरि वडामा के अरे सिडिओ कार्यालय आउँदाखेरि सिडिओ कार्यालयमा नागरिकता मेरो रोकिएको छ। अब नागरिकता दिने बित्तिकै मलाई अंश दिनुपर्छ भन्ने कारणले उहाँहरूले त्यो रोक्नु भएको हो। मेरो छोराछोरीले पढ्न पाएका छन्। मेरो छोराले एसएलसी दिनु पर्ने बिना अहिले नपढिकन अहिले 2 वर्ष भइसक्यो, त्यति घरमा भौतारेर बसिरहेको छ। अहिले छोरो छोरी अहिले एसएलसीको चाहिँ धमाधम जाँच दिनुपर्ने बेलामा फर्म भर्न नपाएर छोरी चाहिँ जाँच दिन पाएकी छैन।
शिवराम जस्तै मकवानपुरकी सुकुमाया लामाको पनि समस्या उस्तै छ, तर उनको कथा फरक छ। वैवाहिक बन्धनमा बाँधिए पनि श्रीमान गुमाएकी उनले अहिलेसम्म नागरिकता पाएकी छैनन्। कानुनमा छोराछोरी समान भन्ने कुरा उल्लेख भए पनि कार्यान्वयन नभएको उनको गुनासो छ।
विदेशी विवाह भएको भएर नागरिकता नदिने भन्ने कुरा भएको र नेपाली आमा बुवा चाहिँ भयो भने नेपाली नागरिकता पाइने वंशजको आधारमा, जस्तो अब विदेशमा अब 11 वर्षमा पुगियो, विवाह भयो, अब विवाह दर्ता छैन, नागरिकता छैन।
त्यसो त कानुन निर्माण गर्ने थलो संसदमा रहेका सांसदहरूले नागरिकता सम्बन्धी विवाद समाधान गर्ने गरी काम गरिरहेको दावी गरेका छन्। कुनै पनि नेपाली नागरिकताबाट वञ्चित हुनु हुँदैन भन्ने मान्यताका साथ आफूहरूले काम गरिरहेको सांसदहरूको भनाइ छ।
बिहा भएपछि लोग्नेको आधारमा मात्रै उसको पहिचान रहन्छ भन्ने जो त्रुटिपूर्ण मान्यता हो, यो त्रुटिपूर्ण मान्यतालाई यसपटकको संविधानले चिरेको छ। महिलालाई वंशीय अधिकार पनि दिन सक्ने, एउटी आमाले आफ्नो सन्तानलाई ढुक्कसँग नागरिकता दिन सक्ने प्रबन्ध गरेको छ। तर त्यो प्रबन्धलाई हामीले कानुन बनाएर व्यवस्थित गर्न थोरै ढिलाइ भएको छ। यसपटकको हिउँदे अधिवेशनबाट यो समस्याको समाधान हुन्छ।
कानुनी व्यवस्था जे भए पनि कार्यान्वयन प्रक्रिया प्रभावकारी नभएको गुनासो आउने गर्छ। त्यसमा पनि बाबुआमा नागरिकताविहीन भएको अवस्थामा सन्तानलाई समस्या हुने गर्छ। यी सबै समस्या राज्यले हल गर्नुपर्ने र सबैलाई मान्य हुने नीति निर्माण गर्नुपर्ने कानुनी क्षेत्रमा काम गर्नेहरू बताउँछन्।
नेपाली पुरुषको दम्पतिले जसरी, विदेशी दम्पतिले जसरी सिडिओ अफिसैबाट सहज रूपमा भोलिपल्टै अथवा पर्सिपल्टै छिटोभन्दा छिटो नागरिकता जसरी लिन सक्छ, अङ्गीकृत वैवाहिक अङ्गीकृत नागरिकता, त्यस्तै गरी महिलाका छोराछोरी, विदेशीसँग बिहा गरेका महिलाका छोराछोरीले पनि त्यसै गरी नागरिकता छिटोभन्दा छिटो लिन सक्यो भने त्यो चाहिँ धेरै सहज हुन्छ होला लाग्छ।
नागरिकता देशको नागरिकको मुख्य परिचय पत्र हो। यो सबै नागरिकले आवश्यक प्रक्रिया पूरा भएपछि पाउनुपर्छ। तर राज्यको नीतिकै कारण कोही योग्य नागरिक नागरिकताबाट वञ्चित भएका छन् भने त्यसको उचित समाधान खोज्न आवश्यक छ। यस विषयमा संसदमा बृहत छलफल भएर निकास निकाल्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।